पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक नमस्कार। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि कुनाबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र गएका केही श्रृङ्खलाहरूदेखि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको यो श्रृङ्खलाहरूमा हामी भक्तपुर नगरपालिका अन्तर्गत अहिले 10वटा वडाहरू रहेकोमा आर्थिक वर्ष 2080-81 मा भएका विभिन्न योजनाका गतिविधि र यो आर्थिक वर्षमा भएका विभिन्न अन्य गतिविधिका विषयमा र जनताको सहयोगको विषयमा र अन्य समस्या र समाधानका विषयमा हामी कुराकानी गरिरहेका छौँ। र आजको सोमबारको विषयमा पनि हामी भक्तपुर नगरपालिकाको एउटा वडा, आज हामी वडा नम्बर 5 को विषयमा विशेष कुराकानी गर्नेछौँ। आर्थिक वर्ष 2080-81 समग्रमा कस्तो रह्यो र यो आर्थिक वर्षमा हामीले योजना गरेका विभिन्न किसिमका विकास निर्माण र अन्य गतिविधिहरू कतिको सम्पन्न भए र आम रूपमा वडागत रूपमा भएका अन्य गतिविधिका विषयमा कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छे। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद रविन्द्रजी।
अब हामी हुन त आर्थिक वर्ष भनिसके पछाडि आम रूपमा सबै क्षेत्रमा अहिले काम बढाबढ पनि भइरहेको छ र यो लगभग अन्त्य अन्त्य आइसक्दाखेरि भएको यो आर्थिक वर्षलाई छुट्याइएको विभिन्न आर्थिक कुराहरू पनि जोडेरै आउँछ र विकास निर्माणका गतिविधिहरू पनि अलि अब सकाउनै पर्ने एउटा रफ्तार पनि हुन्छ, केही हदसम्म त्यो पनि भइरहेको छ। र अब वडा नम्बर 5 को हकमा यो 80-81 को यो आर्थिक वर्ष समग्रमा कस्तो रह्यो, त्यहाँबाट सुरु गर्न चाहेँ।
सबभन्दा पहिला रविन्द्रजीलाई धन्यवाद। 5 वडाको विभिन्न वडाको गतिविधिहरूको बारेमा तपाईँले जान्न खोज्नुभएको र मैले सबै वडावासी र भक्तपुरवासीमा यो मैले सेयर पनि गर्न पाउँछु। त्यो मौका दिनुभएकोमा यहाँलाई म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। वास्तवमा वडा भनेपछि जनताको सबभन्दा नजिकको सरकारी निकाय जहाँ उनीहरूको सम्पर्क हुन्छ त्यो भनेको वडा नै हो। अनि सामान्यतया वडामा चाहिँ विभिन्न खालको कामहरू हुन्छन्, जस्तो कि रेगुलर नियमित रूपमा हुने काम भनेको विभिन्न सिफारिसहरू हो। विवाह दर्तादेखि लिएर नागरिकतादेखि लिएर होइन, बसाइ सरेका लिएर ती थुप्रै 32-30वटा सिफारिसहरू हुन्छ। त्यो भनेको रेगुलर प्रक्रिया हो, त्यसको बारेमा मैले केही भन्नु परेन, त्यो आफ्नै कोर्समा गइराखेको हुन्छ। त्यसबाहेक पनि अनि अर्को विभिन्न क्रियाकलापहरूमा जस्तै कृषि सम्बन्धी होइन, कहिले बिउ वितरण सम्बन्धी, कहिले माटो परीक्षण सम्बन्धी, कहिले किसानहरूलाई ओरिएन्टेसन सम्बन्धी, त्यो विभिन्न बाली नालीमा लाग्ने रोग सम्बन्धी, त्यो विभिन्न किसिमको कृषिसँग सम्बन्धित हाम्रो कृषि उपसमिति हुन्छ। त्यो उपसमितिले नगरपालिकासँग समन्वय गरेर त्यो काम गरिरहेको हुन्छ। र यसपालि पनि माटो परीक्षणदेखि लिएर बिउ बिजन वितरण गर्नेदेखि लिएर आलुको बिउ वितरणदेखि लिएर ती सबै कुराहरू रेगुलर प्याटर्नमा भइराखेको छ। त्यसरी नै कृषि सम्बन्धी जस्तै स्वास्थ्य सम्बन्धी पनि भइराखेको छ होइन। जस्तो कि भिटामिन ए खुवाउने कामहरू भयो, रेगुलर प्याटर्नमा भयो, जस्तो कि दादुरा रुबेलाको खोप सम्बन्धी भयो, पोलियो सम्बन्धी भयो, यी कुराहरू पनि कन्टिन्यू भइराखेको हुन्छ। एउटा रेगुलर प्याटर्नमा जाने कुराहरू हो। त्यसमा जस्तो कि स्वास्थ्य परीक्षणका कामहरू पनि हुन्छन्, ती कुराहरू रेगुलर प्याटर्नमा गइरहेको हुन्छ। त्यो बाहेक पनि अरू अरू काम पनि हुन्छ। र समग्रमा अहिले जुन तपाईँले विकासको कुराहरू भन्नुभयो होइन, विकासका कुराहरू लेखेर यी विभिन्न कार्यक्रमहरू सन्तोषजनक रूपमा अगाडि बढिराखेकै छ। तर पूर्णता त कहिले पनि हुँदैन होइन, गाह्रो छ, कहिलेकाहीँ बाँकी छ।
अझै गर्न अझै धेरै बाँकी छ, त्यो पनि।
जसरी हामीले सोचेको भन्दा जति काम गर्छु भनेर सोचेको थिएँ, बजेटको अभावमा, कहिलेकाहीँ समयको अभावमा त्यो पनि पूर्ण रूपमा भइरहेको छैन। तर समग्रमा भयो भने काम चाहिँ ठिक ट्र्याकमा गइरहेको छ।
भनेपछि आर्थिक वर्ष 80-81 को लागि गएको वर्ष हामीले असारमा या श्रावणदेखि यो चाहिँ हामी यो वर्षमा यो काम गर्छौँ भन्ने जुन योजनाहरू बनायौँ, त्यो योजनामा चाहिँ हामी कतिको सफल भयौँ?
योजना त जस्तो कि रेगुलरली नगरपालिकाको जुन 50 लाखको वडामा बजेटमा हुन्छ त्यो चाहिँ अपुगै हो। त्यो अपुगै हामीले पहिलादेखि सोचिराखेको, धेरै वर्ष अगाडिदेखि त्यो 50 लाखै हो। अब इन्फ्लेसन बढेर कहाँबाट कहाँ पुगिसक्यो होइन, त्यसले पुग्दैन, 50को 50 छ।
हामी 50को 50 नै छ।
कहिलेकाहीँ थप पैसाहरू पनि पठाउँछ बाँकी भएको बेलामा। जस्तो कि अहिले पनि नगरपालिकाले पनि जुन टार्गेट राखेको हुन्छ नि, यो वर्षमा यति काम सिध्याउँछु भनेर त्यो क्यालकुलेसन गर्दाखेरि कहिलेकाहीँ उहाँहरूको पनि खर्च नभइसकेको हुन्छ। त्यस्तो बेलामा सिधा मेयरजीले भन्नुहुन्छ वडामा पैसा पठाइहाल्नुहोस्, किन भनेको वडामा जति पैसा पठाए पनि पुगेन। त्यहाँको मर्मत गर्ने काम, मर्मत सम्भारका कामहरू हो, निर्माणका कामहरू हो, ढुङ्गा छाप्ने, इँटा छाप्ने, मन्दिर मर्मत सबै कामहरू भइरहेको हुन्छ। अहिले पनि सायद नगरपालिकामा त्यो कुराहरू भएको होला होइन, कति बजेट खर्च नभएको छ के छ त्यो वडामा पठाउनु भन्ने कुराहरू भइरहेछ। तर हाम्रो वडामा चाहिँ जुन बजेट निर्धारित बजेट छ त्यो निर्धारित बजेटको कामहरू सबै करिब करिब भइसकेको छ। एउटा सानो मात्रै बाँकी होला। त्यो बाहेक तपाईँले भन्नुभएको छ अर्को बजेटहरू पनि आउँछ, जसको सशक्त बजेट होला, एउटा सडक बोर्डको होला होइन, ती पनि फटाफट आइरहेको हुन्छ, त्यो काम पनि भइराखेको छ
भनेपछि अब खर्चको कुरा तपाईँ जोडिहाल्नुभयो, अब यो खर्च अपुग नै हो। यद्यपि यो भएको जति खर्च चाहिँ हामीले सकाइसक्यौँ वडाको हिसाबले चाहिँ।
कम्प्लिट।
ओके, अब यसमा मैले आर्थिक वर्ष 80-81कै कुरा जोडेँ। अब विशेष त यो वर्षमा हामीले वडागत रूपमा वडा नम्बर 5 भक्तपुर नगरपालिका अन्तर्गत रहेर मुख्य रूपमा गरेका सम्पन्न गरेका कार्यहरू एकचोटि सरसर्ती बताइदिनुहोस् न।
नम्बर 1 हामीले वडा बजेटबाट गरेको भनेको एउटा लैको पोखरी, त्यो एकदम हेक्सागनको सेपको पोखरी हो।
अलिक फरक पृथक।
लेकोमा भनेको गाइटीबाट खलामा जाने अथवा भेलुखेल जाने बाटोमा त्यो बिचमा परेको त्यो पोखरी एकदमै ऐतिहासिक पोखरी हो। सायद त्यसको सेप अरू ठाउँमा पनि छैन, हेक्सागनको। त्यो पोखरी हामी निर्माण गऱ्यौँ। करिब करिब 17 लाख चान्चुनको हामीले एस्टिमेट गरेका थियौँ, तर 14 लाखमै त्यो सक्यो। अनि दुईवटा अर्को फल्चाहरू पनि बनाएका थियौँ, एउटा त्यो भयो। अनि शिशु फल्चा भने अर्को महत्त्वपूर्ण फल्चा रहेछ। त्यो ठाउँमा बस्दाखेरि टौमडी एरिया पनि वाच गर्न सकिने, टिबुक्छे एरिया पनि वाच गर्न सकिने। त्यो हामीले पाएको इन्फर्मेसन अनुसार त्यहाँ चाहिँ जात्रापात्रा हेर्नु पऱ्यो भने राजा आएर, मल्ल राजा आएर बस्ने ठाउँ हो त्यो। शिशु सेचो छ भन्छ, शीतल फल्चा भन्छ त्यसलाई।
ए हजुर हजुर।
त्यो नगरपालिकाको बजेटमा भयो। त्यो पनि 42-43 लाखको कति थियो, अब 37 लाख जतिमा त्यो सक्यो होइन। त्यसै वडाबाट पोखरीहरूको भयो, अनि बाटो छाप्ने कामहरू भयो, चोक सफा गर्ने कामहरू भयो। त्यो विभिन्न कामहरू गर्दाखेरि करिब करिब हामीले जुन टार्गेट राखेका थियौँ त्यो इनारलाई पुनर्निर्माण गर्ने कुराहरू भयो, इनारलाई रिभाइभ गर्ने कुरा भयो। ती 3-4वटा इनारहरू गऱ्यौँ, दुई चार जति हामीले फल्चा गऱ्यौँ, दुईवटा पोखरी गऱ्यौँ भने त्यसरी गर्दाखेरि करिब करिब हाम्रो बजेटले भ्यायो। अब अर्को ठुलो हाम्रो वडामा प्रोजेक्ट भनेको एउटा तरकारी बजार हो। तरकारी बजारमा पनि क्रमागत रूपमा त्यो गइरहेछ। प्रदेशको बजेट बिस्तारै आइरहेछ। यसपालि अलिकति बढी 1 करोड आएको छ त्यसको होइन। निर्माण कार्य एकदम तीव्र रूपमा भइराखेको छ। तर त्यो अलिअलि करिब करिब 90% काम सक्यो, त्यसको 3% काम मात्रै बाँकी छ। त्यसको लागत हिसाब सबै नगरपालिकाले गर्छ, त्यो वडामा आउने होइन। त्यसको सुपरभिजन, त्यसको अनुगमन सबै नगरपालिकाले पनि गर्छ। करिब करिब 90% काम सकिसक्यो, अलिकति काम बाँकी छ। त्यसको करिब करिब 40% 30% एरिया चाहिँ त्यो तरकारी बजारमा जान्छ, थोक बजारमा जान्छ। अरू बाँकी चाहिँ त्यसलाई चाहिँ पार्किङ गर्ने भनेर बनाएको छौँ। त्यसको काम अलिकति बाँकी छ।
भनेपछि पार्किङ र बजार चाहिँ एउटै क्षेत्रमा हामीले पाउने भयौँ।
त्यो ठुलो हजुर पाउने भयो
अब यो पनि एउटा भक्तपुर नगरका जनताहरूको अलिकति जो आकाङ्क्षा, महत्वाकाङ्क्षा नै भनौँ न, आशा गरेको एउटा ठाउँ हो। अहिले धेरै मैले पटक पटक हामीले कुराकानीमा पनि जोडिरहेछौँ। आम रूपमा भक्तपुर नगरका कृषकहरूको लागि र व्यापारको लागि बजार नभइरहेको अवस्थामा यो पनि राम्रो विकल्प हुनसक्छ भनेरै पनि धेरैले सोचिरहेछन्। ओके, अब यो गतिविधि तपाईँले अघि पनि जोड्नुभयो, स्वास्थ्यका गतिविधि पनि छन्, कृषिका गतिविधि पनि छन्, सरसफाइका कुराहरू पनि भए।
सरसफाइ।
यी सबै कुराहरू जोड्दाखेरि समग्र रूपमा यो वर्षमा अब भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू अत्यन्त व्यस्त नै हुने गर्छन् भन्ने कुरा पनि अहिले हामीले पाइरहेका छौँ। कार्यक्रमहरूको समाचारहरू पनि आइरहेका छन्। अब यसमा जनप्रतिनिधि सँगसँगै कर्मचारीहरूको कतिको साम्यता छ, सँगसँगै जनताको सहयोगको अपेक्षा अनुरूप भयो कि भएन, कस्तो पाउनुभयो?
नर्मल्ली अघि मैले भने नि, जस्तो एउटा रेगुलर प्याटर्नमा सिफारिसका कामहरू भइराखेका हुन्छ, एउटा निर्माणका कामहरू भइराखेका हुन्छन्, त्यो बाहेक पनि स्वास्थ्य र कृषिको सरसफाइको रेगुलर कामहरू भइरहेको हुन्छ।
भइरहेका छन्।
त्यो बाहेक पनि सर्टेन अपरझट आइराख्ने कामहरू पनि हुन्छ। जस्तो कि केन्द्रीय सरकारको बजेट, केन्द्रीय सरकारले निर्माण गरेको कुराहरू पनि हाम्रो वडासँग कुनै न कुनै हिसाबमा टच भएर आएको हुन्छ। जस्तो कि ज्वलन्त उदाहरण तपाईँलाई दिउँ, विगत एक महिनादेखि हामी एउटा काममा लागेका छौँ, वडा सबै सदस्यहरू लागेका छौँ। स्पेसली यो जुन बनेपा धुलीखेलको जुन बाटो छ, सूर्यविनायक बर्दिवास जुन बाटो आयोजना, सडक आयोजना छ, त्यो फराकिलो पार्दैछ, 4 लेनको बाटो बनाउँदैछ।
त्यो एक्सपान्ड गर्ने बेलामा हाम्रो वडामा चारवटामा छुन्छ, त्यसले चारवटालाई छुन्छ, पाँचवटालाई छुन्छ, सातलाई छुन्छ, आठलाई छुन्छ। त्यसलाई इम्प्लिमेन्ट गर्ने क्रममा, इम्प्लिमेन्ट गर्नुभन्दा एक महिना अगाडि हामीले एउटा मिटिङमा बोलायो, सिलो कार्यालयमा भएको मिटिङमा आयोजनाको ठेकेदार साहबले बोलाउनु भयो, तपाईँहरूको पनि वडामा यसरी छुन्छ, तपाईँहरूको पनि सहयोग चाहियो भनेर त्यति गर्नुभयो भने। अनि त्यसमा हामीले सर्टेन क्वेसनहरू रेज गरेका थियौँ। कमसेकम डिपिआर बनाउँदाखेरि जुन जुन वडामा टच गर्छ हामीसँग कन्सर्न गर्नु पर्दैन। जस्तो कि ठुल्ठुलो बाटो बनाउँदाखेरि कहिलेकाहीँ त्यहाँ क्रस गर्ने ठाउँ हुँदैन, त्यहाँ ब्रिज बनाउनु पर्ने हुन्छ, त्यो ब्रिज खोइ नक्सामा छ कि छैन, त्यो छैन भन्ने कुरा त्यति बेला नै हामीले कन्सर्न देखाएको थियौँ। त्यति बेला एउटा मिटिङ बोलायो, बस खाजा खुवायो सिद्धियो। अनि एकैतालपछि इम्प्लिमेन्ट गर्ने बेलामा जुन बेलामा जग सोया जस्तो गर्छ नि, उद्घाटन जस्तो गरेर सुरुवात गर्ने, त्यति बेला बोलायो।
सुरुवात
त्यहाँ बोलाउने बेलामा ल काम सुरु गर्ने भयो भने होइन। अनि डिटेल कमसेकम हाम्रो प्रोजेक्टहरू कस्तो, तपाईँको वर्किङहरू, डिजाइनहरू, तपाईँको वर्किङहरू के हेर्न पाए हुन्छ भनेको त्यो के पनि देखाएन। अब काम उसले सुरु गर्यो, हामीले विकास विरोधी काम त होइन, विकास विरोध गर्ने कुरा त होइन, बाटो फराकिलो पार्नुपर्छ, राम्रो बनाउनुपर्छ। तर कमसेकम एउटा पुरानो मान्यता के छ भन्दाखेरि जुन पुरानो बस्तीहरू हुन्छ त्यो बस्तीमा भएको बाटोघाटोलाई चाहिँ अवरोध गर्न मिलेन भन्ने एउटा ऊ नै छ, निर्माण सम्बन्धी एउटा संहिता नै छ। कमसेकम यो आदर्श चोक भनेको पहिलादेखिको चोक हो, यो भक्तपुर नगरभित्र छिर्ने एउटा मेन बाटो पनि हो। त्यहाँ कति चोपिङगालमा त्यहाँ लास दाह संस्कार गर्नुको लागि लासको मलामी लगिराखेको हुन्छ, त्यहाँ वर्षको एकपल्ट भए पनि दुईपल्ट भए पनि विभिन्न जात्रा पात्रा हुन्छ त्यहाँ, त्यो ठाउँबाट इन्ट्री पोइन्टहरू हुन्छ, त्यहाँ हस्पिटल छ, त्यतिका स्कुलहरू छ। त्यस कारण त्यो पोइन्ट भनेको भेरी सेन्सिटिभ त्यहाँ पोइन्ट हो। त्यहाँको एक्सेसलाई तपाईँहरूले तलमाथि पार्नु पाउँदैन भनेर हामी त्यो लोकल मान्छेले पनि कुरा उठाउनु भयो। हामी विगत एक महिनादेखि एउटा कार्यालय गठन गरेर त्यसको बारे स्टडी गर्दैछौँ। चरणबद्ध रूपमा उहाँहरूसँग हाम्रो नगरपालिकाको प्रतिनिधि र उहाँसँग प्रतिनिधि कुरा भइरहेछ। एक महिनासम्म भइसक्यो, त्यो अध्ययनहरू भइरहेछ। आज पनि भर्खर त्यहाँ फिल्डमा गएर त्यहाँ अलि होहल्ला पनि बढी भयो, उहाँलाई प्रेसर हुने खालको। त्यो भनेको स्थानीय मान्छेले कन्सर्न देखाएको हो, त्यो देखाउनु पर्ने पर्छ। त्यस कारण जस्तो कि यदि खुल्ला ठाउँमा खेतै खेत भएको ठाउँमा उहाँले खुरुर बाटो लगेको भए त्यसले त्यहीँ ठुलो समस्या हो।
ठुलो समस्याको विषय भएन।
तर त्यो पुरानो बस्ती भएको ठाउँमा चाहिँ अलिकति बृहत रूपमा हेर्नुपर्ने हुन्छ। यो बाटोले कसलाई पोजिटिभली इफेक्ट गर्छ, कसलाई नेगेटिभली गर्छ, त्यो पुरा हेरेर अगाडि बढाउनु पर्ने होइन। त्यो पार्टको बारेमा यसरी अपरचर काम पनि आइपुग्यो। त्यसमा एक महिनादेखि हामी त्यसमा लागेको छ। यस्तो यो रेगुलर प्याटर्नमा ब्याक हुने कामहरू त्यस्तो भयो। अर्को कुरा भनेको विभिन्न घरमा चाहिँ अलिक सम्पत्तिको झगडा हुन्छ होइन। अहिलेको मान्छेको टेन्डेन्सी के भने होइन, सबैको आँखा चाहिँ सम्पत्ति हात पार्ने। जस्तो कि हिजो अस्तिसम्म दिदीबहिनीको झगडा भइरहेको थियो, अब दिदीको देहान्त भयो, अब भाइले त्यसको सम्पत्तिमा आँखा गाड्ने, बाँचुन्जेलसम्म उसलाई नहेर्ने, मरेपछि उसको सम्पत्ति खान खोज्ने। त्यस्तो केस पनि महिनौ महिनौ वर्षौँ पेन्डिङ भइरहेको हुन्छ कि त्यसलाई चाहिँ हामीले अलिकति पोजिटिभ डिस्क्रिमिनेसनको रूपमा हेर्नुपर्छ भनेर हामी त्यो गरिरहेको छौँ। त्यस्तो घटनाहरू पनि आउँछ। जस्तो घरमा दाइले ऋण लियो, भाइले ऋण लियो, दाइ भाइ बिहा नगरिकन बिचरा अब उहाँको देहावसान भयो, मृत्यु भयो, एकजना बहिनी बाँकी छ होइन, त्यो बहिनीले के सम्हाल्नु, उसलाई उसको चाहिँ ऋणको बारेमा के थाहा छ होइन, त्यो पनि केस हामीले अभिभावकको रूपमा ह्यान्डल गर्नु पऱ्यो। मानसिक रूपमा सन्तुलन बिग्रेको होला, उसलाई हस्पिटल लैजानु पऱ्यो। त्यस्तो कामहरू पनि हामीले हेरिराखेका छौँ। भनेको अहिले वडाको जनप्रतिनिधिहरूलाई त्यो हिसाबमा चाहिँ भ्याइ नभए छ। हामी बाँडफाँड गर्छौँ, कसले निर्माण पार्ट हेर्नुहोस्, कसले एजुकेसन हेर्नुहोस्, कसले के हेर्नुहोस् भने हामीले यसरी बाँडफाँड गरिरहेका छौँ। रेगुलर कामको प्याटर्न सिफारिसहरू बाहेक र नीति निर्माणका कामहरू बाहेक र मर्मतका कामहरू बाहेक पनि यस्ता कामहरू पनि थुप्रै आउने गर्छ। त्यो हामीले मिलाएर हेरिराखेका छौँ, झिझो नमानिकन हेरिरहेका छौँ हामीले।
यसमा अब विशेष गरी स्थानीय रूपमा जनताहरूको अलिकति आलोचनात्मक रूपमा सुझावहरू र सहयोग चाहिँ कतिको पाइरहनु भएको छ?
जस्तो कि एउटा ट्रेन हुन त वडा कार्यालय भन्ने कि जस्तो कि हाम्रो नेपाल मजदुर किसान पार्टीको एउटा निर्देशन नै के छ भन्दाखेरि जनप्रतिनिधिहरू जहिले पनि दमकल र एम्बुलेन्स जस्तो दौड्नुपर्छ है भन्ने एउटा सिम्बोलिकली भनिराखेको होइन। त्यो भनेको तपाईँहरू त्यहाँ आराम गर्न गएका होइन, तपाईँहरू जनप्रतिनिधि भएको that is not a reward for you, तपाईँको लागि त्यो चाहिँ पुरस्कार होइन, त्यो त काम गर्ने हो, त्यो बाटो खन्ने काम हो, जानुहोस् अगाडि बढ्नुहोस् भन्ने हो होइन। त्यो हिसाबमा हामी त्यो स्पिरिटलाई अगाडि राखेर हेरिरहेका छौँ। जस्तो कहिले बिहान अब 6 बजे निस्किन्छ, बेलुका 9 बजे पनि घर पुग्दैन होइन। अहिले पार्टीको वडा सम्मेलनहरू पनि भइरहेछ। त्यो हिसाबमा हामीले सकेको काम गरिरहेका छौँ। तर त्यो बेलामा हामीले कुनै कुनै जस्तो कि कुनै कुनै अभियान, सरसफाइ अभियान, वृक्षारोपण अभियान, त्यसमा हामीले त्यहाँ सहयोग पाइरहेछौँ। जस्तो कि कहिले चन्द्रेश्वरी मचाखलो भन्छ, कहिले कुनै स्कुल भन्छ, सबै आएर सरसफाइ वृक्षारोपण काममा हामीले आह्वान गरेको जुन हामीले सपोर्ट माग्यौँ नि, त्यो सपोर्ट मागेको बेलामा जस्तो कि अहिले अस्तिको मात्र 23 गतेको कुरा जुन 5 मा करिब करिब भक्तपुरका सबै स्कुलहरू मोबिलाइज भएको देख्यो। म आफै पनि मोटरसाइकलमा हेरेर घुमेर गएँ, कोही पोखरी सफा गरेर राखेकाहरू, कोही ढल सफा गरेर राखेकोहरू होइन, कोही घाँस टिपेर राखेकाहरू थुप्रै हामीले देख्यौँ।
त्यो भनेको एकदम सकारात्मक कुरा हो होइन। हामीले वडाले र नगरपालिका हामी मोबिलाइज मात्रै गऱ्यौँ, सहयोगको लागि हामीले आह्वान गऱ्यौँ, त्यो सबैले त्यो सहयोग गर्यो होइन। त्यो एकदम पोजिटिभ कुरा हो। त्यो दिनलाई हामीले एउटा भिडियो गर्न पाएको भए अझ राम्रो हुन्छ जस्तो लाग्छ कि कसरी विद्यार्थीहरू सहभागी भए।
मोबिलाइज भए।
बिहान हामी गऱ्यौँ, बिहान 7 बजेदेखि हामी नगरपालिकाको जनप्रतिनिधिहरू भयो, कर्मचारीहरू भयो, अरू टोलवासीहरू भयो, त्यहाँबाट विभिन्न सङ्घ संस्थाहरू भयो, उहाँहरू सबै आएर यसपालिको हामीले पपरदम्फो भनेर हामीले 5 वटामा हामी सफा गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ। त्यो पपरदम्फो भनेको कस्तो भन्दाखेरि एउटा स्थानीय ठाउँ भयो, त्यो पब्लिक स्ट्यान्ड भयो, तर कसैको वास नभइराखेको, वास नभएको कारणले गर्दाखेरि त्यसमाथि अतिक्रमण पनि भएको छ। त्यहाँ चाहिँ अब ड्रग्स खाने केटाहरू पनि दिउँसो कोही नभएपछि त्यहाँ भेला हुने पनि रहेछ र मान्छेको फोहोर फाल्ने ठाउँ भेलु खेल एक्ज्याक्ट
त्यो भनेको भेलुखेल आदर्श, त्यो जहाँबाट हामीले प्राय देख्न त त्यहाँ गइरहेको हुन्छौँ, तर त्यो
हो यार हुने डेउला प्राइभेटसँग जोडिएको छ त्यो।
हो
म डेउला प्राइभेट स्कुलमा गइराख्दाखेरि त्यहाँ पनि जान्छु। त्यो हामीले वाच गऱ्यौँ, अलिकति मर्मत गर्नुपर्ने, राम्रो गर्नुपर्ने ठाउँ हो। एउटा पार्कको रूपमा डेभलप गर्नुहुने ठाउँलाई फोहोर फाल्ने ठाउँ बनाइरहेछ होइन। जनचेतनाको पनि अभाव होला, बजेटको पनि अभाव होला, त्यो हिसाबमा त्यस्तो अपरचरको काम पनि हामीले हेरेका छौँ र त्यस्तो काममा चाहिँ टोलवासीहरूको सहयोग पाइरहेछौँ। तर अर्को पनि एउटा ट्रेन्ड के छ भन्दाखेरि अहिले नगरपालिका वडा कार्यालय धेरै एक्टिभ भएकोले हो कि धेरै सक्रिय भएको हो कि कहिलेकाहीँ टोलका मान्छेहरू अलिकति प्यासिभ जस्तो पनि देखिन्छ। मैले कम्प्लिटली भन्ने खोजेको मैले सायद पहिले पनि तपाईँसँग सेयर गरिसकेको छु कि जे कुरा पनि वडाले गर्नुपर्छ भन्ने मान्यता छ कसैसँग।
अनि ओके ओके गरियो
चिम जल्यो वडाको अध्यक्ष त्यहाँ चिम जल्यो यहाँ राख्नुपर्ने भनेको छ, फलाना ठाउँमा फोहोर उठाउन आएन भन्छ होइन। म आफै पनि 5 वटाको मान्छे, म बस्ने 8 वटामा, म करिब करिब त्यहाँ 12 वर्ष भइसकेँ। मैले कहिले पनि त्यो वडा नम्बर 8 मा गएर मैले कम्प्लेन गर्न गएको छैन। फोहोर भयो आफैले सफा गर्नु नि, दुईवटा प्लास्टिक टिप्न के ठुलो कुरा हो है। त्यसका एउटा ट्रेन्ड त्यो पनि छ, सर्टेन मान्छेहरूमा एउटा वडावासीमा ट्रेन्ड त्यो पनि छ कि अब सबै कुराहरू गर्ने चाहिँ वडा कार्यालय हो, नगरपालिकाले हो भनेको।
वडा कार्यालय नगरपालिका।
त्यो हिसाबमा अलिकति सामाजिक सङ्घ संस्थाहरू होइन, अलि युवावर्गहरू कुनै हिसाबमा प्यासिभ हुन जाने हो कि यो पार्ट चाहिँ हामीले हेर्नुपर्छ। मैले अनुभव गरेको कुरा अरू ठाउँमा नहुन पनि सक्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी आर्थिक वर्ष २०८०/८१ को यो लगभग अन्त्य सँगसँगै हामी भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूमा भएका विभिन्न गतिविधिहरूको रिपोर्टिङ या एक किसिमको समीक्षा गर्दैछौँ र आजको कार्यक्रममा हामी वडा नम्बर 5 को बारेमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छे। अब हुन त भक्तपुर नगरपालिका एक किसिमको होमोजिनियस भनौँ न, धेरैजसो नेवार समुदायकै मानिसहरू बसोबास गर्ने क्षेत्र हो। त्यो हिसाबले त्यति फरक किसिमका प्रकृति नहोला। यद्यपि वडागत हिसाबले अलिकति समस्याका कुराहरू पनि फरक फरक समस्याका कुराहरू पनि देखिएका छन्। वडा नम्बर 5 मा प्रमुख त यो वर्ष या समग्र रूपमा देखिएको समस्यालाई तपाईँले कुन समस्या चाहिँ यो चाहिँ अलिकति फरक समस्याको रूपमा हाम्रोमा छ र हामीले यसरी समाधान चाहिँ गरिरहेछौँ भने त्यस्तो कुनै समस्या छ?
रवि, साँच्चीकै अब स्पेसली भक्तपुर मात्रै होइन कि भक्तपुर नगर अहिले पनि होमोजिनियस प्याटर्न छ। एउटै भाषा, एउटै संस्कृति, एउटै परम्परा भएका मान्छेहरू छौँ। त्यो हिसाबमा त्यो कुरामा हामी धेरै भिन्नतामा छैनौँ।
छैन,
तर तपाईँले भन्नुभयो जस्तै एउटा वडाबाट अर्को वडामा फरक पनि छ।
छ
जस्तो कि हामीले वडा नम्बर 1 मा गयो त्यो पोखरीको, म आफैले त्यो पोखरीको वडा भन्छु होइन।
हजुर, अलि
अब हामी 5 वटा 3 वटा गयो त्यो सांस्कृतिक सम्पदा भएको भनौँ होइन। त्यसरी आफ्नै छुट्टै विशेषता र पहिचान छ वडाको, जति सानो भए पनि जति ठुलो भए पनि आफ्नै पहिचान छ। त्यो हिसाबमा हाम्रो एरिया भनेको करिब करिब नगरको मध्य भाग, टौमडी भनेको मध्य भाग, टौमडी स्कुल ढोका टिपुक्चे चासुखेत एरिया भनेको अलि मध्य भाग, धेरै सांस्कृतिक र धेरै ऐतिहासिक स्थान पनि हो त्यो।
हजुर
त्यो हिसाबमा त्यसको पहिचान छुट्टै छ। तर अहिलेको यो आधुनिक समयमा आएर प्रब्लम के भयो भन्दाखेरि पहिला धेरै जात्रापात्रा हुने ठाउँ पनि हो होइन, अघि भने चाहिँ एकदम केन्द्र ठाउँ पनि हो। र अहिले बजार व्यवस्थापन र यो सवारी साधनलाई पार्किङ गर्ने ठाउँ सबभन्दा ठुलो समस्याको रूपमा आएको छ। सायद मैले पहिले पनि भने होला, साइकलकै कल्पना नभएको सहर हो हाम्रो होइन, त्यति बेला बनेको हाम्रो सहर हो, त्यति बेलाको सहर हो। मान्छे मजासँग भिड्न पाउँथ्यो, त्यति बेला समस्या थिएन। त्यस्तो ठुलो रथ पनि जान्थ्यो बजारमा, गरेरै जान्थ्यो होइन। तर अहिलेको जुन आधुनिक समयमा जुन यातायातको हाम्रो सवारी साधनको जुन दिनानुदिन बढ्दै गयो नि, त्यसले गर्दाखेरि जरुर पनि प्रभाव परेको हो। त्यो प्रभाव अरू वडामा कति छ त्योभन्दा पनि हाम्रो कोर सबै बजार एरिया भएकोले एकदम समस्या त समस्या छ। त्यसको लागि हामी 2-4 वर्षदेखि अगाडिदेखि नै यो पार्किङको लागि गर्नुपर्ने कुराहरू, पार्किङको लागि स्थान दिनुपर्ने कुराहरूमा हामी छलफल गरिरहेछौँ। तर भक्तपुर स्थान त्यसै पनि सानो, त्यसमा पनि एक्सपान्ड गर्ने ठाउँै छैन।
सानो छैन,
सबभन्दा ठुलो हाम्रो समस्या भनेको त्यो हो। अब हामीले 5 वटाको कुरा गऱ्यौँ भने खुल्ला ठाउँ भनेको अलिकति भेलखली एरियामा होइन, भेलखोली एरियामा त्यो खचा भन्छ, कालाचा भन्छ, कालाचाको दायाँ र बायाँ अलिकति ठाउँ खुल्ला छ, अरू खुल्ला ठाउँ छैन, त्यो ठाउँ छैन।
हो
एउटा चारवटामा पर्छ। अब हाम्रो दायाँ त्यो कालाचाको दायाँमा गयो भने चारवटा हो, हाम्रो देब्रेपट्टि बायाँमा अलिकति छ, आदर्श स्कुलको वरिपरि अलिकति जग्गा छ, त्यो बाहेक अरू खुल्ला ठाउँ भनेकै छैन। त्यसकारण कुन ठाउँमा एक्सपान्ड गर्ने, कहाँ ठाउँमा एक्सपान्ड गर्ने भन्ने कि हामीले समस्या छ होइन। त्यसकारण यसको दीर्घकालीन सोचमा जानुपर्छ, जस्तो कि फेरि पाँचवटाको पाँचवटामै गर्नुपर्छ भन्ने पनि होइन होइन। जस्तो कि 10वटामा अहिलेको 2वटामा पनि गर्न सकिन्छ, 82मा पनि गर्न सकिन्छ। त्यसै हाम्रो 5वटाको लागि सबभन्दा चुनौती भनेको त्यो सवारी साधनको व्यवस्थापनै हो। हामी आफै वडा कार्यालयले समितिमा बनाएर पनि त्यो प्रस्ताव पनि पेस गरेका छौँ, त्यसलाई डाइभर्ट गर्नुको लागि के के गर्न सकिन्छ भनेर। अहिले भर्खरै नगर प्रहरी आइसकेपछि टौमडी एरियामा पनि हामीले मोटरसाइकललाई रोक्यौँ दिउँसो, कमसेकम मान्छे हिँड्ने मान्छेलाई ऊ होस् भनेर। यो चुनौती त छँदैछ। यो चुनौतीलाई पार गर्नको लागि खालि ठाउँको मात्र होइन, मान्छेको मानसिकतामा पनि चेन्ज गर्नुपर्छ भन्ने जस्तो लाग्छ होइन। जस्तो कि अहिले सबभन्दा ठुलो कुरा जस्तो काठमाडौँमा पनि हामीले सिक्यौँ भने मोटरसाइकल चढ्नेहरूको हाम्रो एउटा मनोविज्ञान हामीले बुझ्नुपर्छ। मोटरसाइकल चढ्नेको मनोविज्ञान के भन्छ भन्दाखेरि ऊ जहाँ जान्छ त्यही ठाउँमा ठ्याक्क रोक्नुपर्छ, 5 मिनट अगाडि अथवा 10 मिटर अगाडि पछाडि रोक्न नहुने उसलाई, त्यो टेन्डेन्सी छ वास्तवमा, त्यो सबभन्दा खराब छ।
हिँड्न नपर्ने।
यो चाहिँ अब हामीले आनी बानी भइसक्यो होइन। अब यो बानीलाई चेन्ज गर्नु लागि यसले अलिकति समय चाहिँ लिन्छ होला, तर असम्भव चाहिँ छैन। जस्तो कि संसारको ठुलो ठुलो सहरमा सायद सवारी साधन बन्द नै गर्छ, पेडेस्ट्रियन भनेर पैदल यात्रीहरूलाई नै एकदम प्राथमिकता दिन्छ। जस्तो कि हर्नको कुरा गरौँ न होइन, हर्न बजाउने बेलामा तपाईँ बाटोमा मजाले हिँडिराखेको हुन्छ होइन, केटाकेटीलाई बच्चालाई बुढाबुढीलाई लिएर हिँडिराखेको हुन्छ, यस्तो मोटरसाइकलको हर्न बजाइदिन्छ कि मानव त्यो बाटो उसको मात्र हो, त्यो बाटो मोटरसाइकल चढ्नेको मात्र त होइन नि, हिँड्नेको पनि त्यतिकै अधिकार छ नि। अझ अरू देशमा चाहिँ हिँड्ने मान्छेलाई प्राथमिकता दिन्छ, हामी कहाँ त्यो चाहिँ परम्परा बसिसकेको छैन। त्यसलाई त्यो परम्परालाई उ गर्नको लागि बाटोमा हिँड्ने मान्छेलाई प्राथमिकता दिनुपर्छ है भन्ने कन्सेप्ट दिनको लागि चाहिँ हामीले अलिकति अभ्यास चाहिन्छ नि। अहिले सुरुमा हर्न निषेध गर्ने हो कि बिस्तारै, म त भन्छु अहिले पनि बाटोमा खालि टौमडी एरिया र लाकुलो एरियामा होइन कि भक्तपुरको जुन कोर एरियामा हामी बाटोमा हिँड्छौँ नि त्यसमा चाहिँ हर्न बजाउनु पुरा निषेधै गर्नुपर्छ। त्यो एउटा ठुलो च्यालेन्जै हो। त्यो बिस्तारै लैजानुहोस् त, तपाईँले हुत्याउनु पऱ्यो भने अर्को हाइवेमा जानुहोस् न त, त्यो बजारमा किन हुत्याउने? बजारमा 40को स्पिड राखेर लैजाने ठाउँ होइन नि त्यो, त्यो हिँड्ने मान्छेहरूको लागि बनाएको बाटो त्यसलाई दिनुपर्छ। त्यसको अर्थ त्यहाँ एम्बुलेन्स पनि जानु हुँदैन, अरू पानीका ट्याङ्करहरू पनि जानु हुँदैन भन्ने कुरा होइन। त्यसलाई प्राथमिकता दिनुपर्छ, जरुर पनि हो, तर कमसेकम बाटोमा हिँड्ने मान्छेलाई चाहिँ उसको केही अधिकारै नभएको जस्तो गरेर जुन सवारी साधन चल्ने मान्छेले जुन स्वभाव देखाउँछ नि त्यो स्वभावलाई चाहिँ हामीले चेन्ज गर्नैपर्छ। त्यो अलिक चुनौतीपूर्ण नै छ।
अब योसँगै अलिकति गुनासोका कुरा पनि मैले थोरै जोड्न चाहेँ, यो सम्बन्धित नै भयो। भर्खरै तौमडीको कुरा पनि जोड्नुभयो र नगर प्रहरीको कुरा पनि जोड्नुभयो। अहिले अब तौमडी क्षेत्र, सुकुलढोका क्षेत्र, यो एरिया अब तपाईँकै वडामा अलिक बढी छ, यद्यपि चारवटामा पनि केही क्षेत्रहरू पर्दछन्। र तौमडी एरियाकै कुरा गर्दाखेरि अब धेरैजसो अहिले नगर प्रहरीले त्यहाँ कुनै पनि सवारी साधन प्रवेश नगराउने हिसाबले पनि गरिरहेको देखिन्छ, त्यो बानी पार्ने हिसाबले पनि हुनसक्छ। अब यसलाई एउटा निर्णयात्मक रूपमा नै जान पाए हुन्छ जस्तो लागेको धेरै जनताले चाहिँ अब यो नगर प्रहरी भएको 10 बजेदेखि 5 बजेसम्म मात्र यिनीहरूले बन्द गर्दो रहेछन्, पछि 5 बजे पछाडि पनि जान्छन्, फेरि 10 बजे अगाडि पनि जान्छन्, भनेपछि यो त्यति बाध्यकारी भएन। यो फेरि शनिबार नहुँदो होला, फेरि शनिबार पनि भित्र गएर मजाले पार्किङ गर्ने भनेपछि यसलाई त कम्पलसरी मान्दैनन्। त्यसैले अलिकति नियमगत रूपमा नगरपालिकाले निर्णयात्मक रूपमा अब नजाने या गयो भने यस्तो यस्तो हुने किसिम गर्न पाए हुँदैन र?
जरुर पनि रविनजी, जुन नगर प्रहरीको प्रसङ्ग मैले उठाइहालेँ होइन, अहिले पनि नगर प्रहरीको ट्रेनिङको फेज सकिएको छैन अरे होइन। मलाई पाएको जानकारी अनुसार नगर प्रहरीलाई मोबिलाइज गर्ने डाइरेक्ट मेयरजीले गर्नुहुन्छ, उहाँको स्वाभाविक अधिकारमा पर्छ त्यो कुराहरू। अहिलेको नगर प्रहरीको ऐनमा त्यसरी व्यवस्था गरेको छ, भोलि त्यसमा चेन्ज हुनसक्छ। त्यो हिसाबमा अहिले उनीहरूको ट्रेनिङ पिरियड सकेको छैन। ट्रेनिङ पिरियडको अवधिमै अहिले उसलाई ट्रायलको रूपमा चाहिँ युज भइरहेको छ भन्ने मैले पनि जानकारी पाएँ होइन। भरे कि हाम्रो वडामा पनि धेरै मोबिलाइज भएको छ। त्यसकारण यदि टौमडीमा त्यहाँ मोटरसाइकललाई नपठाउने भने कुन ठाउँमा दिने हो तपाईँले भनेर व्यवस्थित गर्नुपर्छ र सूचना जनताले पूर्व सूचना चाहिँ दिनुपर्छ। त्यसमा चाहिँ अलिकति ल्याकिङ भएको जस्तो लाग्छ। तर यो जुन अहिलेको ट्रेनिङ पिरियड भइराखेको काम भएकोले त्यो ट्रेनिङ पिरियड सकेपछि यो सुव्यवस्थित होला भन्ने हामी आशा गरौँ। जनतालाई सधैँ यसरी दुःख नहोला। अहिले भने चाहिँ जनताले पनि हाम्रो ठाउँको चाहिँ विशेषतालाई चाहिँ बुझ्नुपर्छ होइन। अनि बाटोमा हिँड्ने मान्छेहरूको अवस्थालाई पनि बुझ्नुपर्छ, आफू मात्रै हतारेर हुँदैन होइन। जस्तो कि म आफै पनि मेरो वडामा मेरो वडाको अगाडि म मोटरसाइकल रोक्दिनँ। मेरो मोटरसाइकल के 7 वडामा हुन्छ कि एउटा विराट ल्याकुलको त्यो भित्र त्यो ठाउँ राख्ने ठाउँमा हुन्छ, त्यही वरिपरि राख्छु, म हिँडेरै जान्छु होइन। कहिलेकाहीँ इक्विडिस्टेन्ट हुन्छ।
त्यसरी सबैले त्यो कुरालाई अलिकति बुझिदियो भने जुन ठाउँमा जाने हो त्यही ठाउँमा मोटरसाइकल रोक्नुपर्छ भन्ने छैन, जुन पसलमा किने त्यही पसलको अगाडि रोक्नुपर्छ भन्ने छैन। एकजना मान्छेले काठमाडौँको सिलसिलामा भन्यो नि, मोटरसाइकल चढ्ने मान्छेलाई त जुन पसल त्यो पसलको भित्रै लैजान मन लाग्छ अरे, पसल चिया खाने मान्छेलाई त्यो चिया पसलको भित्रै लैजान मन लाग्छ अरे। त्यो टेन्डेन्सी छ, टेन्डेन्सी मात्र बढाएको। त्यस कारण यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यसमा यो एटिट्युडमा अलिकति चेन्ज आयो भने मलाई लाग्छ यो जुन सवारी साधनको समस्या सहरभित्र भनेको हामीले जस्तो कोर एरियाभित्र त्यो बिस्तारै समाधान होला भन्ने आशा गरौँ।
एउटा सानो गुनासो, बजार क्षेत्र तपाईँको वडामा अलिक बढी छ। अब नगरपालिकाले यो बजार क्षेत्रमा रहेका पसलहरूको माथि रहेको छत भनौँ न, अस्थायी छत, यो चाहिँ लगभग सम्पूर्ण क्षेत्रमा निकालिएको नै जस्तो छ। केही केही एकाध चाहिँ अझै पनि हामी बाँकी देख्छौँ। अब यो निर्णयात्मक रूपमा अब नगरपालिकाले वडा कार्यालयले चाहिँ ठिकै छ निकाल्ला भन्ने नै वेटिङमै बसेको हुनसक्छ। भक्तपुर नगरको अभ्यास अलिक फरक खालको छ, यसलाई त्यति कारवाहीको रूपमा चाहिँ गइरहेको अवस्था छैन। र अहिले पनि अब अलिकति गुनासोहरू आइरह्यो, यो त्यति आवश्यक होइन कि भन्ने गुनासो पनि भयो अर्को, र यसले अब अलिकति सुरक्षित भएन कि भन्ने गुनासो पनि गर्छन् नि।
एकदम यो एकदम अहिलेको कन्टेक्समा चाहिँ एकदम रिलिभेन्ट क्वेसनहरू, जस्तो कि यो छत किन झिकियो भन्ने कुरा पनि छत झिक्ने काम हाम्रो वडा 5बाटै सुरु भएको हो। त्यो पनि हाम्रो वडा कार्यालयको भगवती स्थानबाटै सुरु भयो। किन भन्दाखेरि अहिले हाम्रो वडा कार्यालयको जुन बाटो छ त्यो खुल्ला छ, त्यहाँ अलिकति समस्या छैन होइन।
हो एकदम छैन,
अनि त्यसैको ठाउँमा चाहिँ अहिले यो सुलमा कुलमा ठालमा भन्छ त्यो ठाउँमा जाने एकदम साँघुरो बाटो छ, मुस्किलले दुईवटा मोटरसाइकल अट्छ त्यहाँ। तर यो छत निकाल्ने भनेको नगरपालिकाले अविवेकी हिसाबमा कुनै पनि कारण नदिकन त्यो छतलाई हटाउनुपर्छ भनेर मान्यता आएको होइन। जस्तो कि छत त राख्यो, छत के पर्पसले राख्यो भन्दाखेरि जुन पेटी हुन्छ, सडकको पेटी हुन्छ, त्यो पेटीमा चाहिँ कहिलेकाहीँ पानी पर्दाखेरि हावाहुरी हुँदाखेरि मान्छे त्यहाँ उभिन सकोस् भन्ने हिसाबमा त्यो राखेको।
हुनुपर्ने
तर कोर एरियामा छत राख्ने त पहिलो तलामा छत राख्नै पाइँदैन भन्ने छ नियम त।
पाइँदैन। हो हो,
तर त्यतिकै वर्ष पसलेहरूले बजारका घरहरूले किन राखेको भन्दाखेरि आवश्यक भएर राखेको थियो। नगरपालिका चुप्प ल्याएर चाहिँ आँखा चिम्लेर बसेको छ, किन त्यसले कसैलाई हानि गरेको छैन। तर बिस्तारै त्यसको चाहिँ मिसयुज हुँदै गयो। किन भन्दाखेरि छत भनेको हो घाम पानी छेक्नलाई हो, तर अहिले तपाईँले हेर्नुभयो भने घाम पानी छेक्नलाई भने कि त्यो एक काइन्ड अफ इन्क्रोचमेन्ट हो। त्यो सार्वजनिक बाटोलाई चाहिँ उसले चाहिँ के भन्छ नेवारीमा टेलक्या भन्छ नि, त्यो गरेको, त्यो इन्क्रोचमेन्ट नै गरेको हो।
सामान राख्नलाई
जस्तो कि तपाईँले त्यो छतमा हेऱ्यो भने सबै हुकी हुक छ, त्यो छत कसैले 4 फुट, कसैले 5 फुट, कसैले 6 फुटसम्म पनि आएको छ।
हो
भनेको बाटो नै छेक्ने गरेर तपाईँको दायाँलाई पनि गर्यो बायाँलाई पनि गर्यो भने के हुन्छ, बाटो हिँड्ने छैन। जस्तो कि घटना घट्यो साकोठामा, साकोठामा ठ्याक्क विद्यार्थी निकेतनको जुन पसलहरू छ त्यो पसलको छत 5 फिटसम्म पनि आएको थियो।
हो,
त्यसमा सामान झुन्ड्याउन झुन्ड्याउन कसैको मान्छे चाहिँ हिँड्नै नहुनेको टाउकोमै ठोकियो। भनेको त्यो कारणले गर्दा छत जुन प्रयोजनको लागि छत राखियो भनिएको छ नि होइन, त्यो भनेको घाम पानीको लागि, एउटा त घाम पानीको लागि राखेको छ भने त्यो सामान झुन्ड्याउन राख्यो होइन, त्यसले उसको फेरि बाहिर आएर फेरि उसले मेज टेबलहरू राख्न थाल्यो, रेस्टुरेन्टले मेज टेबल राख्न थाल्यो, त्यो अर्को इन्क्रोचमेन्ट भयो। यसरी छतको कारणले गर्दाखेरि अरू अरू विकृतिहरू पनि हुँदै गएको, त्यो छत झिक्नुपर्छ भन्ने मान्यता आएको। नम्बर अर्को चाहिँ पेटीमा चाहिँ खास गरेर पेटी भनेको मान्छे उभिने ठाउँ हो। अघि भने जस्तै उहाँहरूले नै भने जस्तै घाम पानी छेक्नको लागि मान्छे त्यहाँ घाम पानी आयो अथवा पानी पर्ने बेलामा बाटोमा हिँड्ने बटुवाले एकछिन उभिनु पर्ने, त्यो उभिनु पर्ने जुन पेटी हो त्यो पेटीभरि सामान राखेको हुन्छ अनि मान्छे कहाँ उभिन्छ? त्यसै कारण उहाँहरूले जुन लजिक दिनुभयो नि त्यो लजिक मिल्दैन त्यो। त्यसै सामानको सुरक्षित कहाँ राख्ने, भित्र राख्ने होइन त, बाहिर राख्ने होइन त। त्यो हिसाबमा भित्र राख्यो भने सामान सुरक्षित हुन्छ। त्यो छतले गर्दाखेरि एक काइन्ड अफ इन्क्रोचमेन्ट होइन, सार्वजनिक स्थानलाई बाटोमा हिँड्ने मान्छेलाई जुन अवरोध गर्यो नि, मैले एउटा प्रोग्राममा पनि भनेको छ, हाम्रो मानव अधिकारमा एउटा मान्यता छ, मेरो मानव अधिकार मबाट सुरु हुन्छ, तपाईँको अगाडिको नाकमा गएर ठोकिन्छ, मैले हात हलाउन पाउँछु तर तपाईँको नाकमा ठोकाउन पाइँदैन। मेरो अधिकार युज गर्नुहोस् तर अरूको अधिकारमा तपाईँले हनन गर्न पाउनुहुन्न। ठ्याक्क ठ्याक्क त्यही केस भयो। तपाईँले सामान बेच्न सक्नुहुन्छ, छत राख्न सक्नुहुन्छ, सबै राख्न सक्नुहुन्छ, तर बाटोमा हिँड्ने मान्छेको अधिकारलाई तपाईँले खोज्न पाउनुहुन्न, उहाँको अधिकारलाई हानि गर्न पाउनुहुन्न। हामीले भनेको यति मात्र हो। त्यस कारणले जति पसलेको अधिकार छ बाटोमा हिँड्ने मान्छेको पनि अधिकार छ। बाटो नै छेक्ने गरेर हिँड्नै नहुने गरेर अब हाम्रै वडामा त्यो धेरै ठाउँमा भइरहेछ, दुई ठाउँमा मोटरसाइकल राखिरहेको हुन्छ, पानीको ट्याङ्कर आयो कहाँ कहाँ लैजाने, त्यो समस्यालाई चाहिँ बुझ्नु पऱ्यो नि त।
छैन, बाटो छ एकदम एकदम सही।
त्यो भनेको त्यो हिसाबले चाहिँ नगरपालिकाले कसैले व्यवसायले हानि गर्ने हिसाबमा, कसै पछि पहिला वैमनस्यको हिसाबमा त्यो गरेको पनि राजनीतिक पूर्वाधार भएर राजनीतिक आस्थाका आधारमा पूर्वाग्रही भएर गरेको होइन। त्यो बजार सुव्यवस्थित हो, हेर्ने बेलामा राम्रो होस् भनेर गरेको हो। त्यो मलाई लाग्छ त्यो कुरालाई हामी नगरवासीले बुझ्नुपर्छ। नगरवासीको व्यवसाय राम्रो होस् भन्ने इच्छा आकाङ्क्षाले नै त्यो गरेको।
पक्कै पनि भक्तपुर नगरपालिकाका विभिन्न गतिविधिहरूमा आम रूपमा जनताको सरकारका विषयहरूलाई नै जोड दिइआएको छ।
ल, आजको बसाइमा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 5 मा आर्थिक वर्ष 80/81 मा भएका विभिन्न गतिविधिका विषयमा कुराकानी गऱ्यौँ र योजनाका विषयमा पनि कुराकानी गऱ्यौँ र अन्य समस्या र समाधानका प्रयासका बारेमा पनि कुराकानी गऱ्यौँ। लगभग यो बसाइको अन्तमा आइसक्यौँ हामी र हामीले गरेका कुराकानीमा अझ थप केही मैले सोध्न छुटेको र तपाईँले भन्नै पर्ने विषय छ भने प्लिज भनिदिनुहोस्।
अहिले हामीले 81/82 को बजेटको तयारीको पूर्व सन्ध्यामा छौँ हामी। र हामी पहिला सबै वडावासीहरूलाई बोलाएर एकै ठाउँमा राखेर के के योजना यसपालि लैजानु पर्ला भनेर हामी छलफल गर्थ्यौँ। त्यो प्याटर्नलाई अलिकति हामीले चेन्ज गऱ्यौँ, 4-5 भेगमा विभाजन गऱ्यौँ। जस्तो कि खनातिरको एकपल्ट गऱ्यौँ, सुकुलढोकातिरको एकतिर गऱ्यौँ, खिचेको एकतिर गऱ्यौँ, अरू चासुखेलको एकतिर गऱ्यौँ। यसरी 4-5 वटा बैठकहरू हामीले गऱ्यौँ। त्यो भए त्यो ठाउँको मात्र आउने भयो नि त, नभए छ्यासमिस नहुने भयो। त्यो हिसाबमा बजेटको पूर्व तयारीको हिसाबमा हामीले भेगीय हिसाबमा वडावासीहरूलाई भेला गरेर अरू रेलवे कुराहरू भनेर हामी कुन कुन ठाउँमा के के गर्न बाँकी छ, कुन कुन ठाउँमा चोक सफा गर्न बाँकी छ, कहाँ कहाँ ढुङ्गा छाप्न बाँकी छ, कहाँ कहाँ इनार खन्न बाँकी छ, होइन, यिनीहरूलाई रिभाइभ गर्न बाँकी छ, ती कुराहरूलाई हामीले करिब करिब यो जेठको 8, 9, 10 गतेभित्रमा हामीले सिध्यायौँ। त्यो सबै सुझावहरू सङ्कलन गरेर हामी नगरपालिकामा पनि हामीले पठाइसकेका छौँ। त्यो हिसाबमा 81/82 को बजेटको तयारीको लागि हाम्रो वडामा गर्नुपर्ने हामीले काम गरिसक्यौँ। र अघि भने जस्तै रेगुलर प्याटर्नका कामहरू बाहेक पनि जस्तो केन्द्रीय सरकारले गर्ने कामहरू, प्रदेश सरकारले गर्ने कामहरू सँगसँग हाम्रो पनि वडाहरू टच हुन आउँछ, त्यसमा पनि हामी लागिरहेछौँ। हाम्रो काम स्मुथली अगाडि जाओस् भन्ने हामी चाहेको छौँ र त्यसमा वडावासीहरूको सहयोग हामीले पाएका छौँ। वडावासीहरूको समस्यालाई पनि हामीले समन्वयन गरेर हामी लागिरहेका छौँ। यसरी वडावासी र नगरपालिका अथवा वडा कार्यालयको समन्वयमा हामी दैनिक कामहरूलाई अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ यो क्रम अगाडि बढ्दै नै छ। र एउटा म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि नगरपालिकाले गर्ने कामहरू नगरवासीको लागि अहितको लागि होइन, हितको लागि नै गरेको हुन्छ। कहिलेकाहीँ जस्तो कि औषधि त तितो हुन्छ नि, तितो भए पनि खानुपर्ने हुन्छ रोग निको पार्नको लागि। त्यस कारण यसलाई यो हिसाबले लिइदिनुहोस् भनेर नगरपालिकाले वडा कार्यालय चाहिँ कहिले पनि अहित हेरेन। यदि कसैले कसैले अन्याय गरेको छ, घरमा श्रीमानले श्रीमतीले अन्याय गरेको छ अथवा श्रीमानले श्रीमानले अन्याय गरेको छ भने हामी चाहिँ हेर्नु पर्ने हुन्छ। वडा कार्यालय चाहिँ अभिभावक त्यो हेर्नु पर्ने हुन्छ, त्यसमा चित्त दुखाउनु परेन। जस्तो कि कुनै दुईजनाको केही मुद्दा पर्ने बेलामा झगडा भयो भने न्यायाधीशले कसै न कसैको पक्षमा गर्नु पर्ने हुन्छ।
लिने पऱ्यो, एकजनालाई अन्याय भए जस्तो हुने नै भयो।
एउटा त रिसाउनु स्वाभाविक हो, पहिलो हुने हो। त्यो वास्तवमा त्यसको पोजिटिभ डिस्क्रिमिनेसनको पार्टलाई पनि हामीले हेर्न खोजेका छौँ। जस्तो कोही मान्छे धेरै सम्पत्तिको लोभ गर्छ, अरूलाई दिनु पर्ने नदिकन गर्छ, आफ्नो कर्तव्य पुरा गर्न खोजेन अनि सबै लिन मात्रै खोज्छ, त्यस्तो मान्छेलाई हामी चाहिँ अब सबक सिकाउने हिसाबमै जानुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
रविन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद। मैले वडाको दुई चारवटा रेगुलर कामहरू र त्यो कामहरू बाहेक पनि अरू भइपरि आउने कामहरूको बारेमा मैले सबै यो तपाईँको रेडियो मार्फत मैले सबैसँग सेयर गर्ने मौका पाएँ। त्यसको लागि फेरि फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा आज हामीले भक्तपुर वडा नम्बर 5 सँग सम्बन्धित रहेर आर्थिक वर्ष 80/81 मा भएका विभिन्न गतिविधि र योजनाका विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपस KSWPASA मार्फत कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र मलाई प्रविधिमा साथ दिनुहुने राजेश हाडालाई विशेष धन्यवाद। र बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वपस परिवार बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।